होइन,
दिल को सुकून मिलता है रे गौ सेवा करके।
अपराधी नै घोषणा गरिन्छ उसलाई। तर यिनीहरूको व्यवस्थापन भन्ने कुरा चाहिँ कसैले के गरेको छैन अहिलेसम्म।
यतिको सरकारहरू आए तर कसैले पनि ध्यान दिएनन्।
जो उम्मेदवार उठेका नेताहरूमा यो विशेष ध्यान आकर्षण हो। जाओस् यो भिडियो उहाँसम्म पनि पुगोस्। यसरी गाई छोडिएका गाईहरूको
बजेट त नेताहरूले गाईको नाम।
सरकारको लगानी बालुवामा पानी, छाडा पशु चौपाया अलपत्र, दुर्घटनाको जोखिम, युवाहरूले खुवाए गुड। छाडा पशु चौपायाहरूलाई युवाहरूले गुड खुवाएका छन्। सियाराम भजन कीर्तन मण्डली महेन्द्रनगरमा आबद्ध रहेका भरत सिंह धानुक, रमेश कुँवर, रोशन साउद, घनश्याम जोशी, हेम कुँवर, जयबहादुर ऐर, रघुवीर धामी, सन्तोष जोशीले भीमदत्त नगरपालिका 10 क्षेत्रमा र भासी ब्रह्मदेव लिङ्क रोडमा छाडा पशु चौपायाहरूलाई गुड खुवाएका हुन्। छाडा पशु चौपायाहरूको व्यवस्थापन गर्न राज्यले लाखौं रुपैयाँ लगानी गरेको यो लगानी बालुवामा पानी भएको अवस्था छ। भीमदत्त नगरपालिका 10 लगायतका विभिन्न ठाउँमा छाडा पशु चौपाया व्यवस्थापन गर्नका लागि खोर लगायत संरचना निर्माण गरी लगानी गरेकामा पशु चौपाया व्यवस्थापन हुन सकेका छैनन्। सडकभरि पशु चौपाया छन्। यी युवाले भने सडकभरि पशु चौपाया छन्, कतिपय शरीरभरि घाउ बोकेर हिँडिरहेका छन्। सडकमा हुन्छन्, यातायातका सवारी साधनहरूसँग ठोकिन पुग्छन्, कहिले मानिस घाइते हुन्छन्, कहिले पशु घाइते हुन्छन्, कहिले ज्यान नै जान्छ। छाडा पशु चौपायाहरूलाई एकै दिन भए पनि राहत होस् भनेर यसरी आफूहरूले भजन कीर्तन गरेर आएको रकमबाट सकिने सहयोग सामान्य मलमपट्टि र गुड प्रदान गरेको भरत सिंह धानुकले बताउनुभयो।
हाम्रो युवा भाइ आइसक्नु भएको छ गौ सेवा गर्न। आधा आधा।